हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 8.03 अङ्कले बढेको छ। सानो इन्क्रिमेन्ट देख्न सक्छौँ नेप्से इन्डेक्समा। र यसरी नेप्से बढ्दाखेरि चाहिँ कुनै सेक्टर बढेको छ, कुनै सेक्टर घटेको छ। र हाम्रो प्राय जस्तो गरेर नेप्से बढ्दाखेरि चाहिँ अलिकति इन्क्रिमेन्ट गर्ने सेक्टरहरू hydro power, development bank, finance, यो तिनवटा सेक्टर चाहिँ रातो छ आजको दिनमा। र ब्याङ्किङ सेक्टर चाहिँ अलिकति टप गेनरमा चाहिँ सेक्टर वाइज चाहिँ ब्याङ्किङ सेक्टर देखेको छ, 0.98% को गेन गरेको छ होइन। अब त्यस्तो धेरै गेन त होइन, तर कम्पेरिटिभली चाहिँ बजारमा गेन गर्दा पनि ब्याङ्किङले कम गेन गर्ने, यी सेक्टरहरूले चाहिँ धेरै गेन गर्ने हुन्थ्यो भनेदेखि आजको दिनमा चाहिँ अलिकति उल्टो सिनारियो चाहिँ देखिएको छ। र हामीले टप गेनरवाला स्क्रिप्टहरू हेर्छौँ भनेदेखि चाहिँ हाम्रो टप गेनरमा चाहिँ आजको दिनमा एउटा ब्याङ्कको स्क्रिप्ट मेगा ब्याङ्कले चाहिँ 10% को पोजिटिभ सर्किट लगाएको छ, एनएबिबिसीको 6% को गेन छ। र टप गेनरमा पनि प्राय स्क्रिप्टहरू चाहिँ ब्याङ्कको स्क्रिप्टहरू चाहिँ छन्। र त्यो 10% मेगा, त्यसपछि एनएबिबिसीले 6%, त्यसपछि चाहिँ 2-3% को एराउन्डमा गेन गर्ने स्क्रिप्टहरू चाहिँ धेरै छन् भनेदेखि लुजर्स हेर्छौँ भनेदेखि चाहिँ जिएलबिएसएल 5% को लस गरेको छ, एसएचसिएल 3% को, त्योभन्दा बाहेकको 2-3% को एराउन्डमा लुज गर्ने स्क्रिप्टहरू छन्। लुजरहरू पनि त्यति विधि चाहिँ छैनन् है त। र आजको यो भिडियोमा चाहिँ अब 3 दिन बजारले हरियो बनायो, टेक्निकली चाहिँ बजारमा के देखिन्छ त्यो सबैको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। र अब आजको क्यान्डलबाट कुरा गरौँ हामीले। आजको क्यान्डललाई चाहिँ एउटा लङ लेग दोजी क्यान्डल भनेर भन्न सक्छौँ हामीले। यो क्यान्डल चाहिँ रातो कलरको बनेको छ। आज बजार बढ्दा पनि क्यान्डल किन रातो भयो भनेर धेरैको मनमा प्रश्न आउन सक्छ। यो चाहिँ किन भन्दाखेरि हाम्रो बजार प्री ओपनमा बढेको थियो, तर प्री ओपनमा बढेको भन्दा चाहिँ हाम्रो क्लोजिङ हुने बेलामा चाहिँ तलतिर आएर क्लोजिङ भयो होइन। प्री ओपनमा बढेर 2240सम्म पुगेको थियो, क्लोजिङ हुने बेलामा 2239मा आयो होइन। तपाईँको हिजोको प्राइस अनुसार चाहिँ 8 अङ्क बढेको हो, तर प्री ओपनमै 2240 पुगेको हुनाले चाहिँ त्योभन्दा तलतिर 11 बजे 2240मा बजार खुलेको हुनाले चाहिँ त्योभन्दा तलतिर 2239मा बन्द भएको भएर चाहिँ क्यान्डलको कलर रेड देखाएको। आज बजार बढेको नै हो, यो क्यान्डल गलत होइन, प्री ओपनमा बढेको भएर चाहिँ रेड कलरको देखाएको हो है त। र अब अस्ति पनि बजार बढ्यो, हिजो पनि बढ्यो र आज पनि बढ्यो र के बजारले चाहिँ रिभर्सल लिएको हो, टेक्निकली के देखिन्छ त्यसको बारेमा कुरा गरौँ। सुरुमा डेली बेसिसको एनालाइसिस गर्न पर्दाखेरि केही इन्डिकेटरहरूको पनि थोरै कुरा गरौँ। इन्डिकेटर आरएसआई बढ्दो क्रममा 39 को लेभलमा छ, 60 भन्दा माथि जानु पर्यो, एटलिस्ट पनि 50 भन्दा माथि जानु पर्यो यो डेली बेसिसमा। र त्यसपछि एमएसिडीमा चाहिँ हाम्रो चाहिँ अब एमएसिडीको क्रसओभरको खासै कुरा नगर्दा पनि भयो, पोजिटिभ र नेगेटिभ क्रसओभर भइरहेको छ। अझैभरि अलिकति बजार डाउन ट्रेन्ड भएको भएर चाहिँ फेलियर स्विङहरू दिइरहेको छ। जेरो लेभलभन्दा माथि जान्छ यो एमएसिडी र सिग्नल लाइन दुइटै भनेदेखि बल्ल हामी पोजिटिभ हुन चाहिँ सक्छौँ। एमएसिडीमा डाइभर्जेन्स चाहिँ अहिलेसम्मको लागि कायम नै छ है त। र त्यसपछि हामीले एडिएक्सबाट हेर्छौँ भनेदेखि चाहिँ सेलिङमा स्ट्रेन्थ घटेको छ। हाम्रो एडिएक्सको लाइन चाहिँ कतिमा छ अहिले भन्दाखेरि चाहिँ 24.52को लेभलमा अलिकति साइड वाइज हुन खोजेको जस्तो देखेको छौँ। डिआई लाइनहरू अनुसार अझै पनि नेगेटिभ क्रसओभरै छ, बजार डाउन ट्रेन्ड बियरिस नै भनेर देखाइरहेको छ डिआई लाइनहरूले। र तर डाउन ट्रेन्डको स्ट्रेन्थ चाहिँ कमजोर भएको छ भनेर चाहिँ हामीलाई एडिएक्सको लाइनले चाहिँ देखाउँछ। एडिएक्स अहिले 24.5को लेभलमा फ्ल्याट रन भएको छ होइन, बढ्दो क्रममा थियो, बढ्दो क्रम चाहिँ रोकिएको छ एडिएक्सको चाहिँ, त्यो चाहिँ अलिकति एउटा पोजिटिभ नै कुरा हो है। र त्यसपछि हामी प्राइस एक्सनको कुरा गर्छौँ भनेदेखि अब मैले हिजो अस्तिदेखि नै अपडेट गरेको कुरो यो दुईवटा पोइन्ट कनेक्ट गराएँ मैले, तेस्रोचोटि यहाँ रियाक्ट गर्यो बजारले। र त्यसपछि चाहिँ के गर्यो त यो सपोर्ट लाइन जुन छ यो सपोर्ट लाइनको ब्रेक गर्यो हिजोको दिनमा र मोमेन्टम कमजोर भयो भन्ने चाहिँ हामीले यही पोइन्टमा नै आइडेन्टिफाई गरिसकेका थियौँ कि बजारको मोमेन्टम यहाँनिर कमजोर भयो भनेर। आज त्यसपछि प्री ओपनमा बजार बढ्यो, अलिकति एक लेभल माथि गयो, यो पहिलाको सपोर्ट अहिलेको रेसिस्ट्यान्टलाई बजारले रिटेस्ट गरेर चाहिँ टेस्ट गरेर चाहिँ के भएको छ त यसरी बजार चाहिँ तलतिर खसेको यो खालको सिनारियो चाहिँ हामीले देख्न सक्छौँ। र बजारले चाहिँ अलिकति बुलिस ट्रेन्ड लाइन मेन्टेन गर्न सकेन होइन। र त्यसपछि हामीले अर्को ट्रेन्ड लाइन यहाँ खिच्छौँ भनेदेखि अर्को पनि एउटा ट्रेन्ड लाइन खिचेर हेरौँ हामी यहाँ। जस्तै हाम्रो मेन ट्रेन्ड लाइन भनेको यो छ र त्यसपछि अर्को एउटा बजारले लो बनाएको थियो, जस्तै यो लो र तत्काल बनाएको लो हामीले हेर्छौँ भनेदेखि यो ट्रेन्ड लाइन पनि मेन्टेन हुन सकेन। अझै बजारको मोमेन्टम माथि जाने हो कि होइन, एग्रेसिभली माथि जान्छ जाँदैन भन्नुको लागि अब फेरि यहाँनिर अर्को एउटा लो बनाएको छ, यो ट्रेन्ड लाइन पनि हामी हेर्छौँ होइन। जब यो ट्रेन्ड लाइनहरू मेन्टेन हुन थाल्छ नि त्यसपछि चाहिँ बजार राम्रोसँग माथि जान्छ है। अब ठ्याक्कै यही हुन्छ भन्दा पनि ट्रेन्ड लाइन मेन्टेन हुन्छ भनेदेखि बजार माथि जान्छ। तपाईँहरूले चाहिँ त्यो अनुसारले चाहिँ हेर्नु पर्यो है त। यस्तै ट्रेन्ड लाइनको मेन्टेन हुनु पर्यो, त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ ट्रेन्ड लाइन मेन्टेन हुन्छ भनेदेखि बल्ल चाहिँ बजार माथि जान्छ भनेर चाहिँ त्यो खालको एनालाइसिस चाहिँ गर्नु पर्यो। जस्तै अब यहाँनिर यो यति बेला मोमेन्टम लुज भइसकेको यहाँनिर थाहा पाउन सक्थ्यौँ। आज इन्ट्राडेभित्र हेर्दा 15 मिनटको मैले चार्ट लगाएको छु, यहाँनिर चाहिँ मोमेन्टम विक भएको हामीले यो मोमेन्टम विक भएको यहाँनिर हेर्न सक्थ्यौँ, यहाँ पनि मोमेन्टम विक भएको यहाँनिर हेर्न सक्थ्यौँ बुलहरूको। र अब फेरि भोलिको दिनमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि एटलिस्ट पनि यो ट्रेन्ड लाइन मेन्टेन गरेर यसरी यो ट्रेन्ड लाइनमा टेक्दै माथि बढ्दै यो ट्रेन्ड लाइनमा सपोर्ट बनाउँदै माथि बढ्दै ट्रेन्ड लाइनमा सपोर्ट बनाउँदै माथि जान्छ भनेदेखि बजार ठिक छ। यसलाई पनि ब्रेक गर्छ भनेदेखि चाहिँ बजारको चाहिँ मोमेन्टम छैन माथितिर जाने भन्ने चाहिँ हामीले त्यो तरिकाले बुझ्न चाहिँ सक्छौँ है त। त्यही भएर ट्रेन्ड लाइनहरू मेन्टेन हुन्छ कि हुँदैन त्यो कुरा हेर्नु पर्यो। अहिलेको लागि चाहिँ के देखेको छ भन्दाखेरि बजार चाहिँ आजको मार्केट हेर्छौँ भनेदेखि बजार चाहिँ यो रेन्जमा चाहिँ अलिकति साइड वाइज खेल्न खोजेको जस्तो चाहिँ हामीले देख्न चाहिँ सक्छौँ। यो रेन्जमा हाम्रो यो रेन्जमा चाहिँ बजार अलिकति साइड वाइज खेल्न खोजेको चाहिँ हामीले देख्न सक्छौँ होइन। र अब अर्को कुरा के हो भन्दाखेरि बजार चाहिँ यो विकली पिभोटभन्दा तल ओपन भएको भएर चाहिँ होइन, आइतबारको दिनमा विकली पिभोटभन्दा बजार तल ओपन भएको थियो, सरी तल क्लोज भएको थियो, ओपन पनि तलै क्लोज पनि तलै भएको थियो र तल क्लोज भएको भएर चाहिँ बजारले त्यस्तो र्याली लिन नसकेको होइन। अब तपाईँको सरी आइतबार भन्यो भने सोमबार बजार खुलेको पहिलो दिन यो हप्ताको सोमबारको दिनमा चाहिँ विकली पिभोटभन्दा तल क्लोजिङ गर्यो होइन। हाम्रो विकली पिभोट यो हप्ताको यो 2272तिर छ र बजार चाहिँ अहिले चाहिँ 2239मै छ र पहिलो दिन चाहिँ सोमबार चाहिँ कतिमा क्लोजिङ गरेको थियो भन्दाखेरि 2200को लेभलमा क्लोजिङ गरेको थियो। त्यही भएर चाहिँ विकली पिभोटभन्दा बजार तल बस्छ भनेदेखि कि त बजारले डाउन ट्रेन्ड पक्र्छ कि त साइड वाइज पक्र्छ, इम्पल्स अलिकति पक्र्न चाहिँ बजारलाई गाह्रो नै परेको हुन्छ है त। त्यही भएर अब माथि जान्छ भने पनि जहिले पनि हामीले बाई पोजिसन लिनको लागि चाहिँ अलिकति ढुक्क भएर लगानी गर्ने चाहिँ कति बेला हो भन्दाखेरि बजार चाहिँ आफ्नो पिभोटभन्दा माथि हुनु पऱ्यो, चाहे त्यो विकलीको होस्, अझै मन्थली पिभोटभन्दा माथि भए एकदमै राम्रो। त्यसपछि अब सबैको सबै होइन, जुन चाहिँ मन्थली विकली डेली सबै पिभोटभन्दा माथि भए जब सबै राम्रो होइन, एकदमै राम्रो। तर मन्थली छैन भनेदेखि एटलिस्ट पनि विकली हेर्नु पऱ्यो, विकली छैन भनेदेखि एटलिस्ट पनि तपाईँहरूले डेली पिभोट पनि हेर्न सक्नुहुन्छ। डेली पिभोटभन्दा माथि जान्छ भनेदेखि चाहिँ त्यसपछि म बाई गर्छु भने त्यो हिसाबले पनि गर्न सक्नुहुन्छ। अब यो डेली पिभोट चाहिँ यहाँ चार्टमा देखाउँदैन, तपाईँहरूले चाहिँ पिभोट पोइन्ट क्यालकुलेटर भनेर चाहिँ जस्तै आजको पोइन्टको हाई लो ओपन र क्लोज चाहिँ त्यहाँ डेटा प्लट गरेर डेली पिभोट S1 S2 को लेभलहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यसरी तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ पिभोटभन्दा बजार माथि छ कि तल छ हेर्ने होइन। अब तपाईँको चाहिँ धेरै लामो जति ठुलो टाइम फ्रेमको लिगिन्छ त्यति नै एकुरेसी बढी आउँछ र त्यसपछि ठुलो टाइम फ्रेममा अलिकति ढिला हुन्छ जस्तो लाग्छ भनेदेखि विकली अथवा डेली युज गर्ने होइन। अब डेली युज गर्ने त्यति पोसिबल हुँदैन, विकली पिभोट युज गर्ने। विकली पिभोटभन्दा माथि छ बाई कलहरू लिने, बजार माथि जाने यो पोसिबिलिटी धेरै हुन्छ। विकली पिभोटभन्दा तल छ भनेदेखि साइड वाइज खेल्ने अथवा डाउन ट्रेन्ड जाने पोसिबिलिटी चाहिँ बजारमा धेरै हुन्छ। भनेपछि यो एउटा स्ट्राटेजी पनि बनाउन चाहिँ सकिन्छ है त। र बजारमा आज छुटाउनै नहुने कुरा भनेको चाहिँ कारोबार रकमको हो है। अब बजारमा कारोबार रकम चाहिँ हाम्रो नेप्सेमा एकदमै कम आउन थालेको छ। बजार चाहिँ एकदम चरम डाउन ट्रेन्ड भन्ने बुझ्छ है। अब कसैले बुलभित्रको करेक्सन भन्छन् के भन्छन्, म चाहिँ यसलाई डाउन ट्रेन्ड मार्केटै भन्छु है। अब त्यो आफ्नो पर्सपेक्टिभ हो, बुल र बियर भनेको पर्सपेक्टिभ हो होइन। अब जस्तै अस्ति चाहिँ बजार 4 दिन बढ्दाखेरि कतिपय स्क्रिप्टहरूले 30% गेन गरे भनेदेखि उनीहरूको लागि चरम बुल त्यति बेला नै आयो, फेदको आसपासमा किनेर टुप्पाको आसपासमा बेच्दाखेरि 20% रिटर्न 5-6 दिनमा भनेदेखि चरम बुल त्यही 4 दिनमा आयो। अब त्यसपछि अब कसै चाहिँ टुप्पामा 3200मा फसेर अहिलेसम्म बेच्नु भएको छैन भनेदेखि चरम बियरिस उहाँहरूलाई अहिले नै आइसक्यो होइन। त्यही भएर बुल र बियर भनेको सब्जेक्टिभ कुरा हो। त्यही भएर म चाहिँ यसलाई चाहिँ अलिकति डाउन ट्रेन्ड मार्केटै भन्छु र अलिकति चरम डाउन ट्रेन्डै भन्छु। किन भन्दाखेरि बजारमा जुन यो कारोबार रकम आएको छ, अब पहिला पहिलाको 4 वर्ष अगाडिकोसँग कम्पेयर गरेर त भएन, तत्कालको पिरियडसँग कम्पेयर गर्ने हो भनेदेखि 20 अर्ब पुगेको कारोबार रकम चाहिँ हाम्रो चाहिँ 1 अर्ब पनि आउन नसक्नु भनेको चाहिँ यो त्यति राम्रो कुरा चाहिँ होइन है त। बजार चाहिँ माथि जानको लागि चाहिँ मान्छेहरू मार्केटमा इन्ट्रेस्टेड हुनुपर्छ। अब हाम्रो टिएमएस सिस्टम तपाईँहरूलाई थाहा छँदैछ होइन, टिएमएसले कसरी वर्क गर्छ, मार्केट डेप्थ कसरी वर्क गर्छ भनेर होइन। मान्छेले चाहिँ बजार बढ्नलाई चाहिँ के हुनु पऱ्यो भन्दाखेरि माथिल्लो प्राइसमा चाहिँ मान्छेले किन्नु पऱ्यो। एउटा स्क्रिप्टको प्राइस एलटिपी तपाईँको 500 छ भनेपछि सेलर 502मा बस्छ, बायर 498मा बस्छ होइन। अब कसैले गएर 502मा त्यो किन्यो भनेदेखि प्राइस बढ्यो, कसैले 498मा आएर बेचिदियो भनेदेखि चाहिँ प्राइस घट्यो होइन। भनेपछि मान्छेले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि बजारमा अलिकति भोल्युम आएर मान्छेहरूले किनेर चाहिँ के गर्नु पऱ्यो त माथिल्लो माथिल्लो प्राइस हाल्न चाहिँ मान्छे रेडी हुनु पऱ्यो। तर अहिलेको अवस्थामा मान्छे माथिल्लो तल्लो प्राइसको त कुरै छोड्ने, मान्छे बजारमा इन्ट्रेस्टेडै देखिँदैनन् होइन। मान्छेमा अब पहिला तपाईँको बुलमा कति चाम थियो होइन, मान्छेहरू चाहिँ जताततै बेला लगानी चाहिँ सेयर बजारमा गर्ने त्यस्तो खालको चाम थियो। तर अहिले चाहिँ मान्छेहरू मार्केटमा इन्ट्रेस्टेडै देखिँदैनन् होइन, मान्छे चाहिँ त्यति इन्ट्रेस्टेड देखिँदैनन्। माथिल्लो प्राइस हालेर किन्ने त परेको कुरो, कारोबार रकमै होइन, तल्लो प्राइस हालेर किन्न पनि मान्छेहरू त्यति विधि रेडी छैनन् भन्ने कुरा चाहिँ यसले देखाएको छ होइन। जम्मा चाहिँ 89 करोडको यो कारोबार रकम भनेको चाहिँ एकदमै थोरै हो। 20 अर्बको कारोबार पुगेको बजारमा 89 करोड भनेको चाहिँ, र बजारमा पैसा तपाईँको यो ब्याज दरको कुरा होइन, जुन यो ब्याज दरको कुरा छ, ब्याज दर महँगो छ अहिले, लिक्विडिटीको समस्या छ। तर त्यो समस्या भइराख्दा राख्दै पनि बजार यदि माथि जाने हो भनेदेखि नेप्सेको यो अहिलेको अवस्थामा चाहिँ यो एभरेज कारोबार भनेको चाहिँ यो 89 करोड हुनु हुँदैन होइन। हो, ब्याङ्कबाट लोन लिन पाएका छैनन् होइन, त्यो लिक्विडिटीको समस्या टाइट छ। यो सबै कुरा हुँदा हुँदै पनि मान्छेहरू चाहिँ अलिकति ढुक्क हुन नसकेर भएको पैसा पनि नेप्सेतिर सिफ्ट नगरेको जस्तो चाहिँ देखिएको चाहिँ छ है त। अब जो जो होल्डिङमा छ होल्डिङमै, अनि त्यसपछि नयाँ अलिकति एक्जिट गरेर बसेहरू चाहिँ नेप्सेमा इन्ट्री गर्न चाहिँ त्यति कन्फिडेन्स बिल्डअप नभइसकेको जस्तो चाहिँ हामीले देख्न सक्छौँ। अब यही होप गरौँ कि यो बजेट भाषणपछि केही होस्, लगानीकर्ताको चाहिँ अलिकति कन्फिडेन्स बुस्ट हुने खालको काम होस् होइन। त्यो भयो भनेदेखि चाहिँ बजारमा अलिकति जो जो लगानीकर्ताहरू नेप्सेमै लगानी गर्ने भनेर वेट गरेर बस्नुभएको छ उहाँहरूको पैसा मात्र नेप्सेमा आइदियो भने पनि त्यो चाहिँ एउटा राम्रो कुरा हुन्छ है त। र अब बजार चाहिँ अब अलिकति एउटा फन्डामेन्टल कुरा चाहिँ के पनि हो भन्दाखेरि बजार चाहिँ अलिकति एग्रेसिभली नै माथि जान होइन। अब हामीले स्विङहरूको कुरा गरेको हो अहिले चाहिँ एग्रेसिभली नै माथि जान चाहिँ यो फन्डामेन्टल एस्पेक्टहरू जुन छ यो ब्याजदरको कुरा, लिक्विडिटीको कुरा, यसमा केही न केही सहज भएपछि त्यसपछि चाहिँ बजारले चाहिँ राम्रो र्याली माथितिर लिला भन्ने चाहिँ हामीले अनुमान गर्न चाहिँ सक्छौँ। र त्यसपछि मैले यहाँ भोल्युमको कुरा गर्दाखेरि मैले एउटा छुट्याउनु नहुने ब्रोकर एनालाइसिस हामीले हेर्छौँ भनेदेखि खासै छैन है। अब तपाईँको टप गेनरमा हाम्रो सरी टप ब्रोकरमा 58 नम्बर छ र 58 नम्बरको चाहिँ हामीले बाई सेलको डेटा हेर्छौँ भनेदेखि चाहिँ यो बाई सेलको हेर्छौँ भनेदेखि चाहिँ मेगा ब्याङ्क होइन, मेगा ब्याङ्कमा चाहिँ अलिकति चाम छ आज। मेगा ब्याङ्क धेरै जसो धेरैले किनेको तिन चारवटा ब्रोकरहरूको चाहिँ अलिकति बाई देखिन्छ, किन छ मेगा ब्याङ्कमा 81 किन चाम आयो I don't know that है। तर मेगा ब्याङ्कमा चाहिँ अलिकति देखेको छ भनेपछि 47,000 किता छ मेगा ब्याङ्क 58को टप बाईमा। त्यसपछि हेर्नुहुन्छ भने एकेपिएल 7,000, सिबिएल 10,000, नबिल 2,000, खासै छैन क्या। बाइङ साइडपट्टि त्यस्तो अलिकति ठुलो पैसा छैन, बिग मनी छैन होइन। मार्केट भनेको बिग मनी होइन, अपरेटर, रिटेलर होइन, ठुला लगानीकर्ता साना लगानीकर्ता सबै मिलेर चलाउने हो। तर बजारमा अलिकति ठुलो पैसा चाहिँ तत्कालको बेलामा चाहिँ भित्रिएको जस्तो देखिँदैन। त्यसपछि 38 नम्बर ब्रोकर छ, त्यसपछि सेकेन्ड आजको टप कारोबार गर्ने सेकेन्ड ब्रोकरमा र 38 नम्बरको डेटा हामीले चेक गर्छौँ भनेदेखि चाहिँ हामीले के देख्न सक्छौँ त त्यो कुरा पनि हेरौँ। र 38 नम्बरको हेर्दाखेरि टप बाइङमा चाहिँ पुरै 38 नम्बर ब्रोकरको चाहिँ एकेपिएल 18,000 किता, एनबिएल 12,000 किता, सिएफसिएल 9,000 किता भनेपछि पुरै 58 यो 38 नम्बर ब्रोकरबाट भनेपछि यो पनि त्यस्तो ठुलो होइन। भनेपछि टप ब्रोकर होइन, टप फाइभमा परेको ब्रोकरहरूको नै तपाईँको चाहिँ टप बाइङमा चाहिँ कति छ भन्दाखेरि चाहिँ एक दस सय जम्मा 90 लाखको छ होइन। एकेपिएल छ 38 नम्बरको टप, यो टप बाई 90 पनि होइन 89 लाख जति चाहिँ के छ त हाम्रो भन्दाखेरि चाहिँ टप बाइङमा छ पुरै ब्रोकर हाउसबाट, एउटा व्यक्तिले पनि होइन पुरै ब्रोकर हाउसबाट। भनेपछि यस्तो खालको भोल्युमले चाहिँ अलिकति मासतिर पुस गर्न चाहिँ अलिकति गाह्रो नै पर्छ है त। त्यही भएर नेप्सेलाई चाहिँ के चाहिएको छ क्लियरली भन्नुपर्दाखेरि यसको समरी चाहिँ के हो भन्दाखेरि कि चाहिँ यो लिक्विडिटीको समस्या अलिकति सहज हुनु पर्यो, कि त तपाईँको चाहिँ ब्याजदर अलिकति घट्नु पर्यो ब्याङ्कमा होइन। यो दुईवटा कुरा र यो दुईवटा कुरा चाहिँ ब्याजदर महँगो भएर मात्र सेयरमा पैसा नआएको हो त होइन, त्यो चाहिँ मान्छेले साइकोलोजीले मान्छेले लगानीको अलिकति वातावरण नदेखेको भएर चाहिँ यो खालको कन्डिसन आएको हो जस्तो लाग्छ मलाई पर्सनल्ली चाहिँ होइन। किन भन्दाखेरि चाहिँ अब जस्तै मान्छेले चाहिँ अब ब्याङ्कमा ब्याजदर त महँगो त छ होइन, तर महँगो भएर चाहिँ त्यो ब्याङ्कबाट लोन लिएर कारोबार गर्ने मान्छेहरू मात्र छैन, जो आफ्नो पैसा छ उसले पनि नेप्सेमा पैसा हाल्न चाहिँ अलिकति डराइरहेको अवस्था जस्तो अलिकति कन्फिडेन्स गेन गर्न नसकेको अवस्था हो। त्यही भएर अब यही होप गरौँ कि बजेट भाषणमा चाहिँ अब केही सम्बोधन होस्, सेयर बजारले पनि लगानीकर्ताहरूले कन्फिडेन्स गेन गर्न सकुन् र लगानीकर्ताले कन्फिडेन्स गेन गरे भनेदेखि चाहिँ लिक्विडिटी के हल्का सहज हुन्छ अथवा यही कन्डिसनमा रहन्छ भने पनि बजारले स्विङहरू चाहिँ लिन सक्छ क्या। यसरी बिना स्विङ यसरी बजार चाहिँ लगातार डाउन ट्रेन्डमा आएको जुन छ यस्तो चाहिँ हुँदैन, अलिकति एउटा मिनिङफुल स्विङहरू चाहिँ लिन सक्थ्यो होइन। लगानीकर्तामा कन्फिडेन्स बुस्ट भएदेखि चाहिँ यो ब्याजदरको समस्या तत्काल हल नभइहाले पनि, लिक्विडिटी तत्काल हल नभइहाले पनि स्विङ चाहिँ बजारले लिन चाहिँ सक्थ्यो। यो खालको कुरा चाहिँ मैले देखेको चाहिँ छु। र अब यो त भयो फन्डामेन्टल कुराहरू। टेक्निकल्ली के हेर्ने भन्दाखेरि ट्रेन्ड लाइनको मेन्टेनेन्स हेर्ने, ट्रेन्ड लाइन मेन्टेन गर्न थाल्छ भनेदेखि चाहिँ हतार गर्नु पर्दैन, बजारले किन्ने मौका पनि दिन्छ, बेच्ने मौका पनि दिन्छ, मजाले मेन्टेन हुनु पर्यो होइन। यसरी मेन्टेन भएर माथि जानु पर्यो, यहाँ आउनु पर्यो, फेरि माथि जानु पर्यो, त्यसपछि अबको चोटि चाहिँ यहाँ आउँदाखेरि चाहिँ के गर्ने त, त्यसपछि यहाँबाट फर्किन थाल्छ भनेदेखि तपाईँहरू चाहिँ तेस्रो चोटि होइन तेस्रो वेभको लागि किन्ने हो भनेदेखि त्यो गर्दा पनि हुन्छ होइन। मजाले चाहिँ तपाईँको चाहिँ मेन्टेन भएको हेर्ने, ट्रेन्ड लाइन मेन्टेन भएको, केही अरू कुरा इन्ट्राडेभित्र देखिन्छ भनेदेखि म टेलिग्राम ग्रुपमा अभियसली अपडेट गराइ नै रहन्छु है त। हस्, thank you.